यो कर्णाली प्रदेश सभाको बैठक सञ्चालनका लागि तयार पारिएको अस्थायी सभा हल हो। अबदेखि यही हलबाट प्रदेशसभाका नियमित बैठकहरू सञ्चालन गर्ने तयारी छ। हलको अगाडिबाट सभामुख नन्दा गुरुङले बैठक सञ्चालन गर्नुहुनेछ। हलको दायाँतिर सत्तापक्ष र बायाँतिर प्रतिपक्ष दलका सदस्यहरू बस्नुहुनेछ। हलको सबैभन्दा पछाडि दर्शक बस्ने व्यवस्था मिलाइएको छ। जेनजी आन्दोलनका क्रममा प्रदेशसभाको स्थायी बैठक कक्षमा आगजनी र तोडफोड भएपछि केही बैठकहरू कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन प्रशिक्षण केन्द्रको हलबाट सञ्चालन गर्नु परेको थियो। तर आउँदो चैत 5 गतेदेखि भने यही हलबाट प्रदेशसभाका नियमित बैठकहरू सञ्चालन हुनेछन्।
एउटा चाहिँ मतलब हामीले अस्थायी हल त यहाँ पनि बनाएका छौँ, तर त्यो के छ भन्दाखेरि हामीहरूको जुन अब यो कार्यव्यवस्था बस्छ त्यसलाई एप्रुभ गराएपछि र एकचोटि सरसल्लाह गरेपछि दलका नेताले यहाँ बस्ने भन्ने निर्णय गर्नेछौँ।
प्रदेशसभा सचिवालय भन्दा बाहिर बैठक सञ्चालन गर्दा सुरक्षा चुनौती र आवश्यक पूर्वाधारको अभाव हुने भएपछि प्रदेशसभाले आफ्नै प्राङ्गणमा अस्थायी बैठक कक्ष निर्माण गरेको हो। स्थायी बैठक कक्ष नबन्दासम्मका लागि प्रयोग गर्न मिल्ने गरेर कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार विकास निर्देशनालयले झन्डै 13 लाख रुपैयाँ खर्च गरेर स्थायी हल निर्माण गरेको हो।
तत्काल चाहिँ प्रदेश सभा सञ्चालन गर्नका लागि तालुक मन्त्रालय र मुख्यमन्त्री कार्यालय र प्रदेश सभाको लगायतबाट चाहिँ हाम्रो निर्देशनालयलाई चाहिँ त्यसको अस्थायी संरचना निर्माण गरिदिने भनेर लिखित रूपमा नै पत्राचार भए पश्चात।
यसअघि प्रदेशसभाका केही बैठकहरू सञ्चालन गरिएको पशुपन्छीको हलमा दल र पदाधिकारीका बैठक कक्षहरू थिएनन्, जसले गर्दा कार्यव्यवस्था तथा परामर्श समितिको बैठकले प्रदेशसभा सचिवालयमै सबै कार्यसूची तयार पारेर पशुपन्छीको हलमा जानुपर्ने बाध्यता थियो। आफ्नै प्राङ्गणमा बैठक सञ्चालन हुँदा पूर्वाधार सुरक्षा व्यवस्थापनसँगै प्रदेशसभा सदस्यहरूलाई आउजाउ गर्न समेत सहज हुनेछ। जेनजी आन्दोलन भएको 6 महिना बितिसक्दा पनि प्रदेशसभाको स्थायी बैठक कक्ष निर्माणको भने अझै टुङ्गो लागेको छैन। आगजनी र तोडफोड भएको बैठक कक्ष पूर्ण प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर अध्ययन समेत हुन सकेको छैन।
त्यो त अलिकति धेरै खर्चिलो, अब त्यो चाहिँ बस्न योग्य छ कि छैन परीक्षण गर्नुपर्ने कुराहरू छन्।
प्रदेशसभाको प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टीले भने सरकार र संसद दुवैले स्थायी बैठक कक्ष निर्माणमा चासो नै नदिएको आरोप लगाउँछ।
विशेष गरेर पछिल्लो समयमा जेनजी आन्दोलन र जेनजी आन्दोलनपछि निर्वाचनको प्रक्रियामा देश गएको हुनाले अब प्रायःजसो पार्टीका सबै यो दल के अरे निर्वाचनमा केन्द्रित भएको कारणले यो छलफललाई अलिकति समय अपुग भएकै हो।
ले उठाउनु पर्ने प्रतिपक्षको भूमिकामा रहेर गर्नु कुरा चाहिँ गरिराख्यौँ। सरकारले गर्ने कुरा त हामीले पनि भने धेरै कुराहरूमा ल्याक्सेस छ।
हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा समेत हेर्ने गरिन्छ, तर अधिवेशनलाई पर्याप्त बिजनेस दिनका लागि प्रदेशसभासँग पर्याप्त विधेयकहरू छैनन्।
हिउँदे अधिवेशनमा विषयगत समितिमा 3वटा विधेयकहरू रहेका छन्। सामाजिक विकास समितिमा यो प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित विधेयक रहेको छ भने प्रदेश मामिला समितिमा यो आम सञ्चार प्रतिष्ठानसँग सम्बन्धित विधेयक रहेको छ।
जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडबाट कर्णाली प्रदेश सभाका सभामुख, उपसभामुख, विभिन्न राजनीतिक दल, विषयगत समिति र कर्मचारीका कार्यकक्षमा भएको आगजनी र तोडफोडबाट झन्डै 4 करोड बराबरको क्षति भएको थियो। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।